नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। संसदमा जुहारी चलिरहेको छ। नेकपा एमाले जनयुद्धलाई हिंसात्मक आन्दोलन भनेपछि चर्काचर्की नै पर्यो। नेकपा एमालेलाई जनयुद्ध शब्द उच्चारण गर्न किन कठिनाइ पर्यो अनि माओवादीले संविधान लेख्दा जनयुद्ध शब्द किन राख्न सकेन र सशस्त्र सङ्घर्ष नै संविधानमा राखियो? अहिले माओवादीले भनिरहेको छ शान्ति प्रक्रियालाई खलबल्याउने गरी एमाले उत्रिरहेको छ। यो आरोप प्रत्यारोप चलिरहेको छ। सँगसँगै कङ्ग्रेस एमालेको समीकरणपछि सरकारको काम कारबाही र आगामी रणनीतिका विषयमा पनि बहस गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
नेकपा एमालेलाई जनयुद्ध शब्द उच्चारण गर्न चाहिँ कठिन किन भएको?
धन्यवाद। तपाईँले यो प्रसङ्ग ल्याइ नै हाल्नुभयो। 2052 साल फागुन 1 गते दीर्घकालीन जनयुद्धको घोषणा गरेर नेकपा माओवादी सशस्त्र द्वन्द्वमा प्रवेश गर्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ त्यसलाई थेग्न सक्नु भएन र त्यस पछाडि जनयुद्धलाई उहाँहरूले नै बिसाउनु भयो। दीर्घकालीन जनयुद्ध भनेपछि त दीर्घकालीन रूपमै जनयुद्ध लडेर लडेर समानान्तर राज्य सत्ता पनि ठाउँ ठाउँमा बनाउनु भएको थियो, जनसरकारहरू गठन गरेका थियो, होइन, जनसत्ताहरू निर्माण गर्नुभएको थियो, जनसरकारहरू घोषणा गर्नुभएको थियो।
जनसरकारहरू, जनसत्ता।
त्यही गरेर गरेर तपाईँको चाहिँ अर्को राज्य सत्तालाई, पुरानो राज्य सत्तालाई परास्त गरेर उहाँहरूले राज्य सत्ता स्थापना गरेका थियो भने उहाँहरूको जनयुद्ध के के हो घोषणा हुन्थ्यो, सक्नु भएन। नसके पछाडि तपाईँको चाहिँ अन्य राजनीतिक दलहरूसँग, होइन, खास गरी सात दलसँग एउटा चाहिँ उहाँहरू 12 बुँदे सम्झौता गर्नुभयो। त्यही जगमा हामीले शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ 62-63को, र त्यही क्रान्तिले नेपालको राजतन्त्र पनि गयो र तपाईँको चाहिँ हामीले गणतन्त्र स्थापना पनि गऱ्यौँ। र त्यो स्थापना गरेपछि 72 सालमा संविधान जारी गर्यौँ। संविधानमा हस्ताक्षरकर्ता माओवादी पनि हो। उहाँहरूले त्यागे कि हामीले त्यागे त? जनयुद्ध उहाँहरूले त्यागे कि हामीले त्यागे? 52 साल फागुन 1 गते दीर्घकालीन जनयुद्धको नीति लिएर लडाइँमा गएको साथीहरू अनि संविधान जारी गर्ने बेलामा हामी त नराख्ने पक्षमै थियौँ त, अनि उहाँहरू पनि नराख्ने पक्षमा आएर संविधानमा हस्ताक्षर गर्न किन आएको त त्यसो भए? अनि उहाँहरू त्यो शब्द राख्नलाई सक्नु भएन। अनि आज एमाले बोल्दैन भनेर अनि आँसु झारेर हुन्छ, यो नचाहिँदो कुरा चाहिँ अनि उहाँहरू चाहिँ गरिराख्नु भएको छ क्या। त्यसैले त्यो चाहिँ किनभने हामीले 72 सालको संविधान बनाउँदै गर्दा हामीले त्यसरी जनयुद्ध भनेनौँ, त्यो सशस्त्र द्वन्द्वको रूपमा परिभाषा गऱ्यौँ। र अहिले फेरि शान्ति प्रक्रिया बिथोल्न लाग्यो के नेकपा एमाले अर्थात् केपी ओलीको अगुवाईको यो सरकार नभएको थियो भने त्यो शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि बेपत्ता छानबिन तथा तपाईँको सत्य निरूपण मेलमिलाप सम्बन्धी जुन तपाईँको अहिलेको आयोग बन्यो टिआरसी आयोग, त्यो बनेको थिएन। आज तपाईँको चाहिँ हामीले शान्ति प्रक्रियामा हस्ताक्षर गरिसके पछाडि कति वर्ष यता आयो के? त्यो त तपाईँको चाहिँ आज धन्नै 2 दशक बित्न लागिसक्यो त। पटक पटक उहाँहरूमै सरकारमा थियो त, सम्पन्न गर्न नसकेर अहिले नेकपा एमाले काङ्ग्रेसको संयुक्त सरकार छ, त्यसको अगुवाई केपी ओलीले गरिराख्नु भएको छ। उहाँको अगुवाईमा अहिले टिआरसी विधेयक त्यहाँभित्र कैयौँ कुराहरू सहमति भएको छ। त्यो सहमति गरेको विधेयकमा पनि तपाईँको चाहिँ जनयुद्ध उल्लेख छैन, त्यहाँ सशस्त्र द्वन्द्वको कुरा छ।
अनि हिंसात्मक आन्दोलन किन भनिदिनु भयो त तपाईँहरूले?
यस्तो द्वन्द्व त सशस्त्रै हो नि। सशस्त्र भनेको माला लिएर हुन्छ र? नेपाली शब्दकोशमा हेर्न सशस्त्र भनेको शस्त्र अस्त्र हो नि त, हतियार हो नि त। माला लिएर त जपेर त त्यो सशस्त्र द्वन्द्व हुँदैन। सशस्त्र द्वन्द्व एकदम आउनुहोस् भनेर अङ्कमाल गरेर नै हुँदैन नि। ऊ पर गएर ढुकेर गोली हानाहान गरेर हुँदो होला नि त सशस्त्र हुने होइन। त्यसो भएको कारणले त्यो चाहिँ के अहिंसात्मक हुन्छ? माला जपेर ओम माने पेमी भनेर हुन्छ र ओम भूर्भुवः स्व भनेर हुन्छ र तपाईँको चाहिँ ए त्यो दुश्मनलाई ठोक हान बम पड्का भनेरै हुँदो होला नि, गोली ठोक भनेरै हुँदो होला नि।
त्यसैले त्यो चाहिँ अहिलेको तपाईँको चाहिँ टिआरसी विधेयकमै के कुरा उल्लेख छ भने मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको कुरालाई उल्लेख गरेको छ र त्यसमा मानवाधिकार उल्लङ्घन के केलाई भनिन्छ र गम्भीर मानवाधिकार उल्लङ्घन के केलाई भनिन्छ भन्ने कुरा त्यहाँ क्याटेगोरी छुट्याएको छ। त्यसमा उहाँहरूले पनि हस्ताक्षर गरेको छ। सम्भवतः हिजो मात्रै जस्तो लाग्छ राष्ट्रपतिले त्यसलाई म प्रमाणीकरण गर्नुभएको छ, उहाँहरूले सही गर्नुभएको छ क्या त्यसमा, उहाँहरूले संसदमा हुन्छ भनेर पास पनि गर्नुभएको छ।
प्रमाणीकरण गरिसक्नु। अनि यति हुँदा हुँदै माओवादीले त्यो प्रसङ्ग किन उठाइरहेको छ त?
त्यसैले हो त्यही त उहाँहरूलाई अब के लाग्यो होइन, उहाँहरूले नबुझेको होला, शब्दको व्याख्या नबुझेको। मतलब हिंसात्मक भनेको चाहिँ हिंसा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँमाथि मैले अलि ठुलो स्वरले बोले पनि त त्यो हिंसा हो नि, तपाईँले मैले गाली गरेँ पनि त हिंसा हो नि। अनि त्यहाँ त तपाईँको चाहिँ त्यही मैले त्यो कानुनमा कुरा गरेँ नि, त्यो कानुनमा मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घन त तपाईँ हिंसाको कुरा त बलात्कारको कुरा समेत त्यहाँ उल्लेख छ। अनि त्यो हिजोको द्वन्द्वमा बलात्कार पनि भयो भन्ने कुरा स्वीकार गरेको होइन र? त्यसैले तपाईँ त्यो त हिंसा हो, गम्भीर हिंसा हो, गम्भीर मानवाधिकार उल्लङ्घनको घटना हो। अनि त्यस्तो कुरालाई आज संसदमा के त गरेर चाहिँ साथीभाइहरू चाहिँ यो होइन भनेर प्रमाणित गर्न खोजेर हुन्छ र?
पौठे जोडी खेलिरहेका छन्।
कानुनमा उहाँहरूले चाहिँ स्वीकारिसक्नु भएको छ, अनि त्यस पछाडि संविधान बनाउँदा स्वीकारिसक्नु भएको छ।
तर उहाँहरूले त जनयुद्ध दिवस मनाउँदै आउनु भएको छ नि त। तपाईँहरू हिजो पार्टी एकता गर्दा जनयुद्ध दिवस त मान्नुभयो हो, तपाईँहरू पनि सहभागी हुनुभयो हो।
होइन, त्यो यस्तो हो तपाईँको चाहिँ हामी चाहिँ के हो भने हामी नेपाल एकीकरण दिवस पनि मनाउँछौँ, तर कतिपय चिज हामी मनाउँदैनौँ अहिले। जस्तो कोत पर्व दिवस हामी मनाउँदैनौँ अहिले, होइन? कोत पर्वले नै एउटा सत्ता स्थापित गरेको थियो नि, होइन? राणा शासन त कोत पर्वले स्थापित गरेको थियो, होइन? तर हिजो राणा शासन भइन्जेल त कोत पर्व दिवस पनि मनायो होला नि त। तर कैयौँ दिवसहरू यस्ता हुन्छन्, इतिहासले सम्झिन्छ तर त्यसलाई सकारात्मक ढङ्गले मूल्याङ्कन गर्दैन।
अब तपाईँहरूमाथि खास गरी नेकपा एमालेका नेताहरूमाथि अहिले देख्नु भएको छ माओवादीहरू कसरी जाइलागेका छन्, सामाजिक सञ्जालदेखि लिएर
होइन, त्यही त, मतलब हामी चाहिँ त्यस्तो जाई लाग्ने पार्टी, कसैमाथि एट्याक आक्रमण गर्ने, मतलब हिंसा गर्ने, किनभने जाई लाग्नु पनि त आफैमा हिंसा हो नि त। जस्तो एमालेका कोही माथि गाली गर्नु, तथानाम बोल्नु, होइन, एमालेका नेता फलानु यस्तो ढिस्कानु यस्तो भनेर बोल्नु लेख्नु, त्यो पनि आफैमा हिंसा हो। त्यस भएको कारणले हामी चाहिँ त्यस्तो हिंसात्मक काममा हामी लाग्दैनौँ। हामी शान्तिपूर्ण बाटोबाटै मुलुकको परिवर्तन हुन्छ भन्ने विश्वास राख्ने पार्टी हो। हामीले सधैँभरि शान्तिलाई अङ्गीकार गर्छौँ, हिंसालाई अङ्गीकार गर्दैनौँ र हिंसा जसले गर्छ त्यसलाई सम्झाइ बुझाइ, होइन, त्यसलाई अहिंसात्मक बाटोबाट ल्याउने कुरामा एमालेको भूमिका रहन्छ। त्यसले उहाँहरू कति हिंसामा जानुहुन्छ। हिजो द्वन्द्वकालमा अलि चर्कै हिंसामा हुनुहुन्थ्यो, तर अहिले अब द्वन्द्वकालभन्दा बाहिर कमसेकम बोलेर गरिराख्नु भएको छ। बोल्ने कुरामा संसदमा नि देखियो, अब सामाजिक सञ्जालमा तपाईँले भनिहाल्नुभयो, त्यसमा देखिया छ। त्यो उहाँहरूलाई छुट छ, कति सक्नुहुन्छ गर्नुहोस्, त्यसमा त अब हामीले केही भन्नु छैन।
संसदमा जुहारीले व्यक्तिगत रूपमै तपाईँहरूका नेतामाथि त हिजो हतियार खरिद बिक्री गर्यो भन्ने आरोप समेत लगाउनु।
पुष्टि गर्नुहोस्, किन पुष्टि गर्नुहोस्, हामीलाई फलानुलाई हतियार दिएको थियो भनेर भन्नुहोस् न उहाँहरूले, होइन? हाम्रो फलानु प्लाटुन कमान्डर अथवा फलानु चाहिँ हाम्रो चाहिँ सेक्सन थियो, हाम्रो चाहिँ लडाइँ लड्ने सेक्सन फलानु थियो, फलानुलाई हतियार सप्लाई गरेको थियो भनेर भन्नु नि त। उहाँहरूलाई त प्रमाण होला नि त, पुष्टि होला नि त, आरोप लाएर हुँदैन नि त, होइन? हिजो हाम्रो लडाइँ लड्दै गरेको फलानु युनिट थियो, त्यसको कमान्डर फलानु थियो र फलानु मार्फत फलानुले यसरी हतियार सप्लाई गर्थ्यो भनिदिनुहोस्, घोषणा गरिदिनुहोस्, के आपत पर्छ, होइन? हामी पनि छानबिन गरौँला। नचाहिँदो कुरा त्यतिकै त मनमा लागेर चाहिँ अनि बोलेर प्रमाणित हुन्छ र पुष्टि हुन्छ र त्यस्ता कुरा चाहिँ त्यो त बोलिदिनु न। अहिले आउनुहोस् उहाँहरू, होइन, फिल्डमा आउनुहोस् न।
संसदमै आरोप लगाएर राख्नु भएको छ नि।
होइन, त्यही त, त्यो कुरा त त्यही त। उहाँहरू हिजो कुनै बेला अब लडाइँमै हुनुहुन्थ्यो, द्वन्द्वमै, उहाँहरूको भाषामा त्यो चाहिँ शान्तिपूर्ण जनक्रान्ति भन्नु पऱ्यो कि उहाँहरूले भन्नु पऱ्यो नि त। त्यो 10 वर्ष के भएको थियो उहाँहरूले भन्नु पऱ्यो। 10 वर्ष अब महात्मा गान्धी स्टाइलको एक त अहिंसात्मक आन्दोलन भएको थियो, त्यसले हाम्रो क्रान्ति सम्पन्न भएको थियो भन्नुहोस् कि होइन। 10 वर्ष हामी चाहिँ एकदम होम कोटी होम गर्दै थियौँ, त्यो कोटी होमले चाहिँ आन्दोलन होइन क्रान्ति सम्पन्न भएको थियो भन्नुहोस् कि। परिभाषा उहाँहरूले दिनु पऱ्यो नि त। हाम्रो परिभाषा 10 वर्ष हिंसा भएको, 10 वर्ष हिंसात्मक द्वन्द्व भएको थियो। ठिक छ, हिंसात्मक द्वन्द्वले केही सकारात्मक परिवर्तनहरू पनि ल्यायो, हामी त्यसलाई नकार्दैनौँ। जस्तो राजतन्त्र फ्याँक्ने कुरामा त्यसको पनि योगदान रह्यो, त्यो कुरालाई हामी नकार्दैनौँ, त्यो कुरालाई हामी एक्सेप्ट गर्छौँ। तर 10 वर्ष हिंसात्मक द्वन्द्वै भएको थियो। हाम्रो परिभाषा त्यो हो। उहाँहरूको परिभाषा हामीले कोटी होम गरेको थियो भन्यो भने कोटी होम गरेको थियो भनेर भन्नुहोस् न त, उहाँहरूले भन्नुहोस् न त्यो त। उहाँहरूले हामीले 10 वर्ष हामी माला जपेर क्रान्ति गरेका थियौँ भन्ने भने भयो, हामी कोट्यौँ गर्दै थियौँ, त्यसरी क्रान्ति गरेका थियौँ भने पनि भयो। त्यो त उहाँहरूलाई छुट्छ नि त, परिभाषा उहाँहरूले दिनु पर्यो।
अब नेताहरूका खास गरी जनयुद्ध दिवसको दिनमा एमालेका नेताहरू गएर भाषण गरिरहेका टुक्राहरू पनि, फोटाहरू पनि सार्वजनिक भइरहेका छन्।
अब यो चाहिँ यस्तो हो, किनभने अब यस्तो भयो तपाईँको चाहिँ के भने हामीले कतिपय कुराहरू हिजो पार्टी एक ठाउँमा मिलेर चुनाव पनि लड्यौँ, अझै पनि मिल्नै सकिँदैन भन्ने ठाउँ पनि छैन, होइन?
तपाईँ चाहिँ हुनुभयो कि भएन सहभागी?
त्यसैले तपाईँको चाहिँ एकदमै पानी बाराबार भयो, एकदमै त्यो हिजो जसरी एउटा शब्द प्रयोग गरे बापत त्यसरी एट्याक गर्नु पर्दैन थियो उहाँहरूले, होइन? संसदमा उहाँहरू त्यसरी उफ्री पाफ्री गर्नै पर्दैन थियो, किनभने त्यो उहाँहरूलाई त्यो कुरामा, त्यो शब्दमा अथवा त्यो उहाँहरूले गरेको गतिविधिमा अहिले कस्तो हुन्छ भने तपाईँ र म पनि आफू तपाईँ र म बोलिरहेको बेलामा मेरो जे विशेषण छ त्यो विशेषण लगाएर मलाई त तपाईँले चाहिँ एकार लगाएर बोल्यो भने मलाई रिस उठ्छ होला, तपाईँलाई पनि त्यस्तै हुन्छ होला। मान्छेको नेचर हो, किनभने उहाँहरूको विशेषतै त्यही थियो। अनि त्यो विशेषताको शब्द बोली हुँदा उहाँहरूलाई घोच्यो, काहीँ न काहीँ घोच्यो, त्यस कारणले उहाँहरू उफ्री पाफ्री गर्नुभयो। त्यसो भएको कारणले तपाईँको चाहिँ हामी हिजो सँगै पनि थियौँ, अब पार्टी एकीकरण पनि गऱ्यौँ। एकीकरण गर्ने सन्दर्भमा अब किनभने कतिपय कुराहरू गिभ एन्ड टेक त हुन्छ नै, जस्तो तपाईँको चाहिँ एकीकरण गर्ने सन्दर्भमा दुईवटा पार्टी अध्यक्ष हुने घोषणा गऱ्यौँ नि त हामीले, होइन? केन्द्रीय कमिटी यसरी मिलाउने भन्ने घोषणा गऱ्यौँ। त्यही क्रममा अब यस्ता कतिपय दिवसहरू होला, कतिपय दिवस कुराहरू होला, त्यो यसरी मनाउने भन्ने कुरा पनि भयो होला। तर हाम्रो चाहिँ मूल नेतृत्वले त्यसरी केन्द्रीय कार्यालयबाटै सर्कुलर जारी गरेर, होइन, त्यसरी चाहिँ मनाउने कुरामा मुडमा हामी थिएनौँ। तर तपाईँको चाहिँ त्यति बेलाको स्थितिमा त्यो एक वर्षको कुरा हो र केन्द्रीय कार्यालयको मुख्य सचिव अब किनभने त्यही गिभ एन्ड टेकमा उहाँहरूकै तर्फको एकजना साथी चाहिँ कार्यालय सचिव हुनुहुन्थ्यो प्रमुख, अनि कार्यालयबाट सर्कुलर जारी गरिदिनु भयो। सर्कुलर जारी भए पछाडि अब केही साथीहरू सहभागी भए होलान्, होइन, तर नेकपा एमालेको मूल नेतृत्व त्यसमा सहभागी थिएन।
तर अध्यक्ष हुनु भएन।
त्यस कारणले त्यो केही साथीहरू सहभागी भए, सहभागी मात्र होइन, अहिले केही साथीहरू त अब त्यही पार्टी माओवादी पार्टी नै फलोस् फुलोस् भन्दै केही समय त्यही पार्टीसँग गठबन्धन गर्दै चुनाव पनि लडे, सरकार पनि बनाए, होइन, त्यस्तो पनि हुनुहुन्थ्यो। अथवा केही मान्छेहरू त तपाईँको चाहिँ एमालेमै रहेका केही दुई चारजना मान्छे त अब त्यही माओवादी पार्टी नै ठिक छ भनेर प्रवेश पनि गरे होलान्, होइन, गर्छन्, त्यो दुई चारजना हुन्छन् त्यस्तो।
तर तपाईँहरूले यसो भन्दै गर्दा माओवादीबाट एमालेमै बसेका मान्छेहरूको त फेरि चित्त दुख्छ होला नि त, त्यो सोच्नु पर्दैन।
होइन, यस्तो हो तपाईँको चाहिँ हामीले के भने त्यो उहाँहरूको चित्त दुख्ने नदुख्ने भन्ने उहाँहरू शान्तिपूर्ण माध्यमद्वारा क्रान्ति सम्पन्न हुन्छ भन्ने दृष्टिकोण बोकेर अँगालेर उहाँहरू एमालेमै बस्नुभएको हो। किनभने अब हिंसात्मक द्वन्द्वबाट क्रान्ति सम्भव छैन। शान्तिपूर्ण बाटोबाट कसैलाई हत्या नगरिकन, कसैको लुटपाट नगरिकन, कसैलाई जबरजस्ती चन्दा असुली नगरिकनै वास्तवमा मुलुकमा शान्तिपूर्ण बाटोबाटै जनतालाई विश्वास जितेर क्रान्ति सम्भव हुन्छ, परिवर्तन सम्भव हुन्छ भन्ने दृष्टिकोण बोकिसके पछाडि अब हिंसात्मक द्वन्द्वको गुन्जाइस छैन। र नेपालमा केपी ओली नै यस्तो पात्र हो जसको अगुवाईमा अरू छिटफुट रहेका हिंसाका, होइन, हिंसा प्रेरित राजनीतिक दलहरू जो भूमिगत रूपमा अझै कायम थियो, त्यस्ता दलहरूलाई समेत शान्तिपूर्ण प्रक्रियामा लिएर आउने उहाँको अगुवाईमा, उहाँहरूको प्रधानमन्त्रीत्व कालमा लिएर आएर अहिले शान्तिपूर्ण तपाईँको चाहिँ अहिले चुनावी प्रक्रियामा कतिपयले भाग लिइसक्नु भएको छ, कतिपयले भाग लिन सक्नु भएको छैन, तर पनि
कतिपय संसदमा हुनुहुन्छ।
गतिविधि बाहिरै गरिराख्नु भएको छ। तपाईँको चाहिँ भूमिगत ढङ्गले हिंसाको बाटो सबै राजनीतिक दलहरूले नेपालमा त्यागेका छन्। अहिले कुनै पनि राजनीतिक दल हिंसाको बाटोमा छैनन् र नेकपा एमाले त्यही कुरामा विश्वास गर्छ र त्यो विश्वासमा धेरै तपाईँ हिजो माओवादीतर्फ रहेर ठुल्ठुला लडाइँका अगुवाई गरेका साथीहरू समेत पनि त्यो शान्तिपूर्ण बाटोबाटै सम्भव छ भनेर नेकपा एमालेमा समाहित हुनुहुन्छ, एमालेको अगुवाई गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। र इभन माओवादी पनि जब बुलेट होइन ब्यालेटमा भनेर आइसके पछाडि अब अरू तर्क गरिरहनु जरुरी नै छैन के। ब्यालेटमा भोट हाल्ने ठाउँमा आइसके पछाडि उहाँहरूले त मैले अघि नै भने नि फागुन 1 गते, 52को फागुन 1 गते जुन दीर्घकालीन जनयुद्धको एउटा नीति लिएर उहाँहरू लडाइँमा जानुभएको थियो, त्यो त त्याग्नै भएको हो नि त 10 वर्षपछि। भले सफल हुन्थ्यो हुँदैन थियो, अन्तिमसम्म लड्ने त उहाँले आँट त गर्नु भएन नि, त्यागेर अब त बुलेट होइन है भनेर सबै बुलेट त्यागेर हतियार बिसाएर ल हामी पनि ब्यालेटमा आयौँ भनेर अनि भोटको राजनीतिमा आइसके पछाडि अनि आज यो कुरा संसदमा चाहिँ अनि धम्की दिने, ठुल्ठुला घाँटी फुलाएर चाहिँ आवाज ठुलो गर्दैमा हुन्छ र। त्यसैले यो उहाँहरूलाई त्यो हिजोको धङधङ्गी अलिअलि होला, त्यस कारणले अलिकति केही चर्को आवाजहरू हुनसक्छ।
एमाले जनयुद्ध शब्द उच्चारण गर्दैन।
उहाँहरूले गर्नु भएको छैन त एमालेलाई किन दोष लाउनु पर्यो र? जनयुद्ध शब्द उहाँहरूले चाहिँ उच्चारण गर्ने भए भए 72को संविधान बनाउँदै गर्दा त्यहाँ सम्झौता गर्दैन थियो होला त, त्यो उहाँहरूले गर्नुभएको छैन। भाषामा गर्नु होला, उहाँहरूको दस्तावेजमा गर्नु होला होइन, तर राज्यको दस्तावेजमा उहाँहरूले आफैले गर्नुभएको छैन र गर्नुहुन्न।
अस्तिको सरकारमा बजेट ल्याउँदा जनयुद्ध शब्द थियो, तपाईँहरूले त्यसैमा आपत्ति जनाउनु भएको थियो।
अब त्यही त, मतलब राजकीय दस्तावेजमा, सरकारी दस्तावेजमा त्यो शब्द अटाउँदैन। त्यो उहाँहरूले नै 72 सालमा त्यो त्यागिसक्नु भएको। त्यसैले त्यो एमालेलाई वा काङ्ग्रेसलाई भनेर हुँदैन। त्यो उहाँहरू
तर कङ्ग्रेस अलि लचिलो छ नि, कङ्ग्रेसले यो विषयमा बोलेको छैन। तर एमाले बारम्बार जनयुद्धमाथि नै प्रश्न उठाइरहेको छ कि बजेट ल्याउँदा होस् या संसदमा बोल्दा होस् या बाहिर कार्यक्रममा बोल्दा होस्, यस्तो किन?
अब यस्तो हो, त्यो तपाईँको चाहिँ खास गरी हामीले जसरी 62-63 को शान्तिपूर्ण जनक्रान्ति सम्पन्न गऱ्यौँ, शान्तिपूर्ण माध्यममा आउनको लागि उहाँहरूलाई पनि सकसै थियो। त्यो सकसताको बिचमा नेकपा एमाले जुन भूमिका खेल्यौँ र त्यसबाट उहाँहरू पनि त्यसमा आउनुभयो। मुलुकको प्रमुख राजनीतिक दलहरू त्यति बेला एकमत भयौँ र त्यसमा उहाँहरूलाई समेत त्यसमा चाहिँ ल्याउने कुरामा हामी सहमत पनि भयौँ, उहाँहरू पनि सहमत हुनुभयो र त्यो सहमति पछाडि हामीले एउटा सम्पन्न क्रान्ति सम्पन्न गरिसके पछाडि मुलुकमा गणतन्त्रात्मक जुन अवस्थाको सिर्जना भयो र त्यसमा उहाँहरूको पनि योगदान रह्यो। तर उहाँहरूको भनाइ चाहिँ हामीले त्यो लडाइँ लडेको, त्यो जुन युद्ध गरेको त्यस कारणले भएको, अरू कसैको योगदान छैन भन्ने हिसाबले हामी उहाँहरूको योगदान छैन भनेर भन्दैनौँ, उहाँहरूको योगदान पनि थियो। त्यसैले तपाईँको चाहिँ उहाँहरू चाहिँ त्यो अरूको पनि योगदान छ भन्ने कुरा स्वीकार्नुहुन्न, हाम्रो जनयुद्धले भएको भन्नुहुन्छ। त्यो उहाँहरूलाई त्यो उहाँहरूको परिभाषामा उहाँहरूलाई ठिक लाग्यो होला, तर हाम्रो परिभाषामा हामीले त्यसलाई तपाईँ सशस्त्र द्वन्द्वको रूपमा बुझ्छौँ। सशस्त्र द्वन्द्व हो र सशस्त्र द्वन्द्व अहिंसावादी हुँदैन, सशस्त्र द्वन्द्व हिंसात्मक नै हुन्छ। त्यसो भएको कारणले हिंसात्मक सशस्त्र द्वन्द्व नै थियो र हाम्रो परिभाषा त्यही हो र मुलुकको परिभाषा पनि त्यही हो, कानुनी परिभाषा पनि त्यही हो, संवैधानिक परिभाषा पनि त्यही हो र अस्ति भर्खर उहाँहरूले समेत सहमति गरेको टिआरसी विधेयकको परिभाषा पनि त्यही हो। त्यस भएको कारणले यो हामीलाई अर्को पार्टीले अर्को पार्टीको मान्यज्यूले सदनमा के बोल्यो यस्ता कुराको पछि लाग्ने भने त त्यो उहाँहरूले सहमति गरेको संविधान कानुन त्यतातर्फ गए हुन्छ, त्योभन्दा बढी अरू व्याख्या हुँदैन।
सुर्खेत पुगेर प्रचण्डले भन्नुभयो अलि पेलेर जान खोजे, हामी सडक जान्छौँ, सडकमा जान्छौँ भन्दै।
त्यो छुट छ, जानुहोस्, गइहाल्नुहोस्, आपत्ति छैन, सडक खुल्लै छ त, सडक खुल्लै छ, गइहाल्दा कुनै आपत्ति छैन, किन उहाँले जान सक्नुहुन्छ जोसुकै पनि, किन सडकलाई गणतन्त्र नै त्यही हो कि आफ्ना आवाजहरू यदि उहाँलाई सम्बन्धित ठाउँबाट सुनेको जस्तो महसुस भएन भने सडकबाट आवाज राख्न सबैलाई छुट छ।
अब यो सरकार बनेको 40-45 दिनमै प्रतिपक्षले त प्रश्नै प्रश्न उठाइदियो।
त्यसैले यही त यस्तो यस्तो त्यही मैले तपाईँलाई केही भनौँ, 1.5 महिना पनि बितेको छैन होइन। अस्ति भर्खरसम्म उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले चलाइराख्नु भएको थियो। जस्तो तपाईँको चाहिँ आयो नि त एकदम के माफियाले बनाएको सरकार, अब त्यसो भए तपाईँको चाहिँ भ्रष्टाचारीहरूको सरकार हरूको भन्नुहुन्छ क्या, माफियाले बनाइदिएको भ्रष्टाचारीहरूको सरकार, हरू भने त बहुवचन हो, बहुवचन भने त यो अहिले सरकार केपी ओली र शेरबहादुर देउवा, त्यही भएपछि मात्र हरू हुन्छ नि त होइन।
माफियाले बनाइदियो। कङ्ग्रेस एमालेकाहरू।
हरू भनेपछि त त्यही दुईवटा बहुवचन होला नि। त्यसमध्ये शेरबहादुर देउवा त अस्ति 1.5 महिना अगाडि उहाँसँगै थियो त, त्यसभए उहाँ चाहिँ एकदम सदाचारीलो मान्थ्यो, त्यसभए त शेरबहादुर देउवालाई भ्रष्टाचारी मान्ने हो भने आदि भ्रष्टाचारीको सरकार त अस्ति पनि त रहेछ नि त। त्यसैले सरकारबाट गएको कुर्सीको तातो हटिसकेका छैन, अनि अस्ति भर्खरसम्म उहाँ हुनुहुन्थ्यो, अनि त्यस पछाडि माफियाले बनाइदिएको। अझ के भन्नुहुन्छ, खबरदार कति अरब बजेट चाहिँ त्यो अरब चाहिँ त्यो के व्यापारीबाट नउठाउने, 9 वर्ष के हेरेर बस्या त? अनि बक्यौता उठाउने कुरामा किन दुई दुई पटक चाहिँ निवेदन दिदी, दुई दुई पटक पत्र आदेश दिदी चाहिँ प्राधिकरणलाई भनेको त के अहिले नउठाऊ भनेर किन दुई दुई पटक आदेश गरेको?
बक्यौतामा छुट दिन लाग्नुभयो।
किन छुट गरेको 16 अरब रुपियाँ? हामी त त्यसको हिसाब खोज्छौँ नि त। अब त्यो प्रश्न त गर्छौँ नि हामी। अब ठिक छ, बक्यौता उठाउँछौँ हामी, हामीले कहिले बक्यौता नउठाउने भनेको पनि छैन। उद्योग पनि चलोस्, रोजगार पनि सिर्जना होस्, देशभित्र उत्पादन पनि बढोस्, होइन, त्यो कन्टिन्यू जाओस्, तर उसले तिर्नुपर्ने बक्यौता पनि उठाउँछ।
अब तपाईँहरूको बक्यौता भन्दा पनि कुलमानतिर आँखा गयो कि कुलमानलाई हटाउनु पर्छ भन्नेमा।
न न न न न योतर्फ तपाईँ बहसै नगर्नुहोस्, किनभने कुलमान भन्ने एकजना तपाईँको चाहिँ उहाँ एकजना राम्रो सफल प्रशासक हुनुहुन्छ, अर्थात् नेपाल विद्युत प्राधिकरणको एउटा प्रमुख हुनुहुन्छ। उहाँलाई अगाडि राखेर ढाल बनाएर पछाडिबाट अनि एमालेसँग लड्न खोज्छ क्या उहाँहरू। एमालेसँग लड्न अर्को कोही देखिएन क्या, अनि कुलमानलाई बिचमा राखिराख्नु भएको छ क्या। कुलमान त एउटा नेपाल सरकारको होइन, नेपाल सरकारको एउटा संस्थानको हाकिम न हो, होइन। त्यसो भएको कारणले उहाँलाई बिचमा राखेर उहाँलाई ढाल बनाएर अनि लुकेर चाहिँ एट्याक गर्न खोज्छ क्या एमालेसँग। आउनुहोस् न खुल्ला, कुलमानलाई किन ढाल बनाइराख्नु पर्यो? कुलमानजी त नेपाल सरकारको, उहाँ सरकार हुँदा पनि त्यो प्राधिकरणको हाकिम हो, अहिले एमालेको सरकार हुँदै उहाँ प्राधिकरणको हाकिमै हुनुहुन्छ त। ए होइन, कुलमानजीलाई हटाउन खोज्नु हो भने कसले भन्यो त?
तर हटाउन खोज्नुभयो नि त।
कसले
लेखा समितिमा त्यत्रो बहस भएको थाहा हुनु भएन?
होइन, हटाउन खोज्यो चाहिँ कसले?
लेखा
छ र
समितिले कारवाही गर्ने गरी
होइन, उहाँ नेपाल सरकारको कर्मचारी हो, एउटा संस्थानको हाकिम हो।
हो,
लेखा समितिमा उहाँमाथि प्रश्न उठ्छ कि उठ्दैन? उठ्न पाइँदैन। तपाईँको भनाइ यही हो।
तर माओवादीले
जोसुकै माथि पनि उठ्छ नि त, म माथि पनि उठ्छ, तपाईँ माथि पनि उठ्छ, हरेक मान्छेसँग उठ्छ, प्रधानमन्त्री माथि उठ्छ, अनि कुलमानजी माथि उठ्न मिल्दैन। कुलमानजी दुई कार्यकाल हो, त्यही त कुलमानजीलाई ढाल बनाएर अनि हान्न खोज्ने उहाँहरूको।
उठाउन मिल्दैन भनिरहेका छन् नि माओवादीहरूले, देख्नु भएन?
कुलमानजीलाई किन ढाल बनाउनु पर्यो त? कुलमानजी नेपाल सरकारको एउटा संस्थानको हाकिम हो, अनि कुलमानजीलाई अगाडि राखेर ढाल बनाएर अनि एमालेसँग आक्रमण गर्ने, एमालेसँग न्यु खोज्ने हो त माओवादीले? कुलमानजी त एउटा सरकारकै अन्तर्गतको एउटा सरकारको तलब खाने होइन, नेपाली जनताको चाहिँ तपाईँको करबाट उठेको चाहिँ रकमबाट चाहिँ तलब खाने एउटा पात्र हो, उहाँ एउटा हाकिम हो, उहाँले काम गर्नुभएको छ, क्षमता छ, काम गर्नुभएको छ, सफल पनि देखिन्छ। अनि त्यही पात्रलाई बिचमा राख्नुपर्छ। त्यो एमालेपट्टिबाट प्रहार भयो भने चाहिँ कुलमानलाई अगाडि राखिदिएपछि, बिचमा राखिदिएपछि चाहिँ त्यो प्रहार जति छेकिन्छ भन्ने त्यस्तो ठान्ने हो र माओवादीले।
अस्ति संसदमा सुन्नु भएन प्रधान?
त्यसैले तपाईँको चाहिँ कुलमानजी दुई मतलब अहिले दोस्रो कार्यकाल हो, उहाँको चाहिँ अब कार्यकाल सकिन लागेको छ। त्यसले उहाँको कार्यकाल अवधिसम्म हामी सम्भवतः तपाईँ अहिलेको सरकारको चाहिँ सरकारको कुनै त्यस्तो निजी पनि छैन होला, काम गरिरहेको सफल एउटा काम गरिरहेको एउटा कर्मचारीलाई हटाउनुपर्छ भन्ने सम्भवतः ठान्दैन। त्यसले त्यसलाई पात्र बनाएर कुलमानजीलाई खडा गरेर अनि कुलमान भर्सेस हुँदै हो भने त कुलमानजी त नेपाल सरकारको अन्तर्गतको एउटा संस्थानको हाकिम हो। ठिक छ, उहाँ त्यो हाकिम छोडिसके पछाडि अथवा त्यहाँबाट उहाँको रिटायर भए पछाडि उहाँ मैले पनि भनेको छु पर्सनल्ली, आउनुहोस् पोलिटिक्समा भनेको छु, आउनुहोस् न पोलिटिक्समा, होइन, उहाँ सफल एउटा सफल एउटा चाहिँ प्रशासक हो भने आउनुहोस्, त्यही नामबाट भोलि राजनीति पनि आउनुहोस्, केही फरक परेन। तर अहिले त नेपाल सरकारको तलब खाने होइन तपाईँको चाहिँ एउटा संस्थानको हाकिम हो। तर भोलि राजनीति पनि आउन सक्नुहुन्छ। भोलि राजनीतिमा आउँदाखेरि तपाईँको चाहिँ जनताको एउटा मतबाट जित्ने ठाउँ पनि आउन सक्नुहुन्छ, आउनुहोस्, त्यसमा कुनै फरक परेन। माओवादीबाटै राजनीति गर्दा पनि केही फरक परेन, होइन। माओवादीले जसरी अहिले कुलमानजीलाई कुलमानजी कुलमानजी भन्दै बिचमा चाहिँ राखेर उहाँलाई ढाल बनाइराख्नु भएको छ नि, ठिक छ, त्यो माओवादीको तर्फबाट एउटा सांसद एउटा टिकट लिएर एउटा निर्वाचन क्षेत्रको चुनाव लडे पनि हुन्छ। उहाँलाई जुनसुकै पार्टी पनि ओपन होला, जुनसुकै पार्टीमा पनि तपाईँको चाहिँ उहाँलाई जानलाई ओपन होला। तर माओवादीले जसरी उहाँलाई चाहिँ उ गरिराख्नु भएको छ नि, ठिक छ नि त, माओवादी पार्टीकै कुनै एउटा निर्वाचन क्षेत्रको एउटा सांसदको टिकट लिएर चुनाव लड्नुहोस्, के आपत्ति पर्छ त्यस्तो? त्यो त आपत्ति नै छैन त हामीलाई। तर तपाईँको चाहिँ जसरी माओवादीलाई कुलमानजीलाई बिचमा राखेर छेक्ने चाहिँ कुलमानको बनाएर गरिराख्नु भएको छ, त्यो शोभनीय भएन, पाएन, नपाएकै हो।
माओवादीले अरू कुरा पाएन।
अब जस्तो उहाँमाथि पनि त प्रश्न भयो नि त, कुलमानजीमाथि पनि, उहाँ त दुई कार्यकालको प्राधिकरणको हाकिम हो, 9 वर्षसम्म त्यो बक्यौता उठाउन नसकेको त हो नि त। कि बक्यौता नउठाउनको लागि एमाले पार्टीको अध्यक्षले कुनै निर्देशन गरेका थियो?
अथवा कुनै पत्र लेखेको थियो र?
लाइन जोड भन्नुभयो नि, लाइन जोड भन्नुभयो नि।
पत्र लेखेको त लाइन चाहिँ के नजोडेर चाहिँ तपाईँ उद्योग चाहिँ बन्द गरेर राख्छौँ?
बक्यौता उठाउनलाई उहाँले
होइन, यो पछिल्लो कालमा आएर यो 2 महिनाको अवधिमा यो बेकारको बहस जरुरी नै छैन कि। त्यही भनेको हामीले 9 महिनासम्म बक्यौता किन उठेन र प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, दुई दुईचोटि पत्र लेखेर अहिले नउठाऊ भनेर किन भनेको? 16 अरब रुपियाँ तपाईँको चाहिँ किन मिना गरेको? यहाँनिर हो कि हाम्रो कुरा हो। यसमा छानबिन गर्छु, छोड्दैनौँ हामी, बक्यौता पनि उठाउँछौँ, बक्यौता उठाउँछौँ। र हाम्रो कुरा के हो भने नेपालका चाहिँ त्यत्र उद्योग धन्दाहरू 8-9 वटा उद्योग बन्द गरेर ठिक छ नि त, जति बिजुली लाइन काटियो ओके ठिक छ, बिजुली त बर्खा सिजनमा त प्रोडक्सन भइरहेछ, उत्पादकलाई हामीले दिनै पर्छ, पिपिए गरेका हुन्छौँ होइन। अनि बढी भएको बिजुली के गर्छौँ त? जुन बिजुली ल भनौँ न ती उद्योगहरू 6 महिना बन्द भयो, बिजुली काटिदियौँ हामीले, 6 महिना तिनले चाहिँ बिजुली प्रयोग नगरे बापत कति बिजुली खेर गयो त त्यसो भए? त्यसको हिसाब कोहीसँग हुन्छ? त्यसैले अहिले उद्योग पनि चलाउँदै गरोस् र हिसाब किताब यदि तपाईँको चाहिँ बिल पनि त अब गइसकेको छैन भन्ने छ, प्राधिकरणले त्यो कति बिल हो होइन, उहाँहरूबाट उठाउनु पर्ने बिल पनि त्यहाँ आओस्। अब तपाईँको चाहिँ उसमा लेखा समितिले त्यसको माग पनि गरेको छ, त्यो बिलहरू सबै हेरेर कति बक्यौता हो, त्यो बक्यौता त उठ्छ नि, एक पैसा पनि छोडिँदैन नि त। कसले बक्यौता उठ्नु हुँदैन भनेर केपीले बोले कहिले सुन्नु भएको छ र? कोही मान्यज्यूले बोले, मन्त्रीले बोले सुन्नु भएको छ र?
तर प्रचण्डले
त्यसैले बाहिर चलेका हल्लाको आधारमा तपाईँहरू जस्ता एउटा जिम्मेवार
बाहिर चलेको होइन नि, संसदमा प्रचण्डले भन्नु भएन मन्त्री परिषद बैठकबाट निर्णय गर्नुहोस्, चुनौती दिनुभयो नि।
अनि मन्त्री परिषद बैठकबाटै निर्णय गरेर नउठाऊ भनेर पत्र चाहिँ किन पठायो के प्रचण्डजीले? यहाँनिर हो क्या हाम्रो प्रश्न। त्यो पत्र यदि प्रधानमन्त्रीले नै पठाएको हो भने त मन्त्री परिषद बैठकबाट पठायो होला, ठिक छ, एमालेलाई भन्यो, अहिले काङ्ग्रेसलाई भन्यो, अहिलेको सरकारले मन्त्री परिषदबाट बैठक गर, निर्णय गर त भन्यो, त्यति बेला पत्र चाहिँ नउठाऊ भनेर किन पठायो के? हाम्रो प्रश्न यहाँनिर हो।
अहिले गर्दा चाहिँ के हुन्छ? अहिले गर्दा चाहिँ के हुन्छ?
त्यसैले अहिले ठिक छ त, अहिले बिजुली जोडिएको छ, बक्यौता उठ्छ, उठाइन्छ। अब अहिलेको अब हाकिम साहबलाई उठाउन भनेर आदेश गरिन्छ, गरिएको पनि छ होइन, उठाउनुहोस्। उहाँले उठाउन सक्नुभयो, उहाँको कार्यकालभरि उहाँले उठाउन सक्नुभयो भने स्याबासी भनौँला होइन, उहाँको कार्यकालभरि उहाँले उठाउन सक्नु भएन भने अर्को हाकिम आउनुहुन्छ, उहाँले उठाउनुहुन्छ। त्यसैले यो त तपाईँको चाहिँ
यदि उठाउन नसके त कर्मचारीबाट पूर्ति गर्ने भन्दैछ लेखा समिति।
अब उठाउन नसकेको त हो नि, यो अवधिमा उठाउन नसकेको, उहाँले उठाउन नसक्नुमा एउटा कारण चाहिँ रहेछ, किनभने प्रचण्डजी जोडिएको रहेछ त्यसमा। प्रचण्डजीले नै पत्र पठाइकन अहिलेलाई नउठाऊ भन्नुभएको चाहिँ रहेछ। त्यस कारणले गम्भीर ढङ्गले यी सबै विषयहरूको छानबिन हुन्छ। त्यसैले तपाईँको चाहिँ एमाले अहिलेको सरकार केपी ओलीलाई बदनाम गर्न सकिन्छ कि यो विषयमा भनेर कुलमानजीलाई बिचरा उहाँ एउटा चाहिँ राम्रो एउटा इमान्दार काम गरिरहनु भएको साथीलाई चाहिँ यहाँ बिचमा ढाल बनाएर चाहिँ अनि एमालेतिरबाट आउने तीरहरू चाहिँ छेक्न सकिन्छ भनेर कोसिस गर्नुभएको छ, सम्भव छैन।
लेखा समिति मागिरहेको छ माओवादीले, नदिने?
अब त्यही त समिति ठिक छ, त्यो विषयमा छलफल गर्ने हो भने एकचोटि हामी सबै समितिहरू रिभिजिट गर्छौँ।
प्रतिपक्षलाई दिनु पर्ला नि त, त्यो त होइन र।
ठिक छ, सबै समितिहरू रिभिजिट गर्छौँ। यदि त्यसो हो भने तिनवटा प्रमुख दलहरू बस्छौँ, अरू दल पनि बस्छौँ र संसदभित्रका सबै समितिहरूमा एकचोटि पुनः फेरि समितिका सभापतिहरूको चाहिँ फेरि पुनः निर्वाचन गरौँ भने हामी तयार।
लेखा समिति दिने, अरूमा बाइपास गर्ने,
होइन कुन समितिहरू के समिति भन्ने, कुन दिने कुन लिने भन्ने कुरा भन्दा पनि हामी
प्रतिपक्षलाई दिनु पर्यो नि त लेखा समिति त।
सबै समितिहरूमा पुनः तपाईँको चाहिँ नयाँ ढङ्गले चाहिँ अब नयाँ कोर्समा नयाँ ढङ्गले चाहिँ जाउँ भन्यो भने हामी तयार, हामी तयार। यसमा उहाँहरूलाई यो चाहियो त्यो चाहियो भनिरहनै पर्दैन, जाउँ, सबै समितिहरू रिभिजिट गर्न हामी तयार छौँ।
लेखा समिति दिन चाहिँ एमालेलाई किन कठिनाइ भएको?
होइन, त्यसैले त्यो चाहिँ मेरो खल्तीको पैसाहरू तपाईँलाई खुत्रुकै दिने जस्तो, त्यसको त सिस्टम होला नि त, त्यसको प्रक्रिया होला, संसद
संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षले पाउनु पर्ने हो नि त, होइन र?
त्यही त एमालेको खल्तीमा छ, त्यसैले खुत्रुक उहाँले ल लेखा समिति भनेर दिने चिज हो र पार्लियामेन्टको सिस्टम छैन, त्यसको नियमावली छैन। नियमावली सिस्टमभित्र सम्भवतः समितिका सभापति निर्वाचित भइसके पछाडि अब त्यसका पनि विधि होला, त्यो सभापतिज्यूले राजीनामा दिने होला अथवा उहाँले हट्ने होला, उहाँलाई अविश्वास राख्ने होला, अनेक हुन्छ नि त विधि।
ठिक छ त, हिजो त प्रमुख प्रतिपक्षी दलै थियो त एमाले प्राप्त गरेको थियो। अहिले सत्ता यो तपाईँको चाहिँ यो संसदीय राजनीतिमा कतिखेर सत्तापक्ष हुन्छ, कतिखेर प्रतिपक्ष हुन्छ। त्यसो हुनसाथ अनि मान्छे चाहिँ फटाफटा चेन्ज भइहाल्ने। त्यसो भएको कारणले त्यसका निश्चित विधिहरू छन्, संसदका नियमावलीहरू छन्, त्यो विधि फलो गरौँ। त्यो विधि फलो गर्ने सन्दर्भमा अब के हुन्छ, राजनीतिक दलहरूभित्र सहमति हुन्छ र त्यो अनुसार अगाडि बढ्छ भने हामीले कहाँ आपत्ति, हामीले रोकिराखेको विषय हो र। त्यसले उहाँहरूलाई अब तपाईँको चाहिँ
उहाँहरू त भन्दै हुनुहुन्छ प्रमुख प्रतिपक्ष पनि लैजानुहोस् भन्दै हुनुहुन्छ।
होइन के, अब त्यही त म भने हिजो तपाईँको चाहिँ सिँगै देश राज्य सत्ता 64 सालको कुरा होइन जित्नु पनि भएको थियो त, अस्ति भर्खर प्रधानमन्त्री चलाइराख्नु भएको थियो क्या होइन, आज प्रधानमन्त्री चलाइराख्नु भएको थियो, अनि सबै खुस्केर एउटा समितिको सभापति चाहिँ हामीलाई देऊ न भन्ने ठाउँमा पुग्नु भएको छ।
तपाईँहरूकै साथमा, कङ्ग्रेसकै साथमा।
अब के के माग्नु होला, ठिक छ, हाम्रो अनुकूलतामा हामी के के दिनुपर्ने उहाँहरूले माग्ने ठाउँमा हुनुहुन्छ, हामी दिने ठाउँमै छौँ, ल यही स्वीकारौँ नि त, दिने ठाउँमा चाहिँ
तर दिने भन्दा पनि तपाईँहरू पेलेरै जाने रणनीतिमा देखियो कि प्रतिपक्षलाई संसदमा पनि दबाउने।
होइन, त्यसो छैन। तब संसदमा हामीले हाम्रा दृष्टिकोणको कुराहरू लाग्छौँ, हामीले उहाँहरूको आवाजलाई दबाउन खोजेका पनि छैनौँ, उहाँहरूलाई बोल्ने अनुमति पनि छ, छुट पनि छ, तर बोल्दाखेरि कतिपय कुराहरू तपाईँको चाहिँ संवैधानिक कानुनी हिसाबले बोल्नुहोस्, हाम्रो आग्रह यति हो। र संवैधानिक हिसाबले कानुनी हिसाबले त्यहाँ जे कुरा प्रष्ट उल्लेखित छ र पार्लियामेन्टभित्र पार्लियामेन्टका नियमावलीहरू छन् र को सभापति कतिखेर हट्ने, कसरी हट्ने, त्यसका पनि विधिहरू छन्। त्यसले त्यो विधिपूर्वक सबै सभापतिहरू अहिले चाहिँ समितिका सभापतिहरू छन्, राष्ट्रिय सभामा छन्, प्रतिनिधि सभामा छन्, त्यो बारेमा पुनः रिथिङ गरौँ सबै सभापतिहरूको हो भने गरौँ, छलफल गर्छौँ हामी, त्यसमा छलफल गर्छौँ।
अब सरकारमाथि यो सरकार ओह्रालो दिशातिर लाग्यो, गलत दिशातिर गइरहेको छ भन्दै हुनुहुन्छ प्रचण्ड। 40-45 दिनमै सरकार त्यतै गएको हो।
उहाँलाई लाग्यो ठिक छ, उहाँले बोल्दै जानुहोस्, हामी कामले प्रमाणित गर्छौँ। र अहिले प्रधानमन्त्रीज्यूको जुन एक्सनहरू छ, जुन कामहरू छ, काम गराइहरू छ, यसरी हेर्दाखेरि हामी रिजल्ट दिइरहेका पनि छौँ र छिटै अझ थप राम्रा रिजल्टहरू प्राप्त गर्नेछौँ।
कङ्ग्रेसकै महामन्त्रीहरूले प्रश्न उठाछन्,
उहाँहरूका अभिव्यक्तिहरू सुन्दाखेरि त्यति म्याच्योर देखिँदैन।
महामन्त्रीहरूका।
उहाँहरूको चाहिँ महामन्त्री त हुनुभयो नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो राजनीतिक पार्टीमा, तर उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि त्यो धेरै फरक। हिजो सरकारमा हुँदा पछि फेरि त्यही सरकार दोहोरिन्छ, आफू पनि त्यही जिम्मेवारीमा परिन्छ भन्ने पनि हेक्का नराखिकन बोलेको कतिपय दृष्टान्तहरू देखिन्छ। त्यसैले अलि सम्हालिनुपर्छ, अलि सम्हालिनुपर्छ। राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दलका नेतृत्वको अभिव्यक्तिहरू सम्हालेरै आउनुपर्छ, त्यो मेरो त सुझाव छ।
सम्हालिएका छैनन्।
अलिकति कहिलेकाहीँ केही शब्दावलीहरू ट्र्याकभन्दा बाहिरको देखिन्छ।
काण्डहरूका फाइल खोल्नुहोस् भन्दै हुनुहुन्छ।
अब किन नखोलेको हाम्रो प्रश्न यही हो, किन नखोलेको? 2 महिना 1.5 महिना अगाडि उहाँहरू नै हो, परमादेशदेखि उहाँहरू नै हो के, निरन्तर परमादेशदेखि नेपाली कङ्ग्रेस, माओवादी, माओवादी, नेपाली कङ्ग्रेस, पटक पटक। ठिक छ, अहिले एमाले कङ्ग्रेस, परमादेशदेखि उहाँहरू नै हो। परमादेशको बेलातिर केपी ओलीले जति बेला संसद भङ्ग गर्दै गर्दा अपराध गर्यो भन्दै थियो नि त यिनीहरू, होइन? केपी ओली पाए त चोक्टै खान पाए हुन्थ्यो जस्तो लागेको थियो होला नि साथीहरूलाई, कति रिस उठेको थियो होला उहाँहरूलाई। त्यही भएर त परमादेश गर्नलाई अदालतसम्म पुग्नुभयो नि, होइन? परमादेश पनि गराउनु भयो, हटाउनु भयो। त्यो रिस उठेको पङ्क्तिले त्यो अहिले जति पनि फाइलको कुरा थियो नि त, त्यति बेलैदेखि ती फाइलको चर्चा त थियो त, हेरेर के बस्या के, खोल्नु पर्दैन, छानबिन गर्नु पर्दैन त्यति बेला। अनि आज आएर चाहिँ अनि त्यस पछाडि चाहिँ खै किन नखोलेको, यो नचाहिँदा चाहिँ केटाकेटी होइन, बालपन, बरु बालकहरूले तपाईँको चाहिँ कतिपय कुराहरू उसको चाहिँ उसले सत्य कुरा बोल्छ क्या, तर त्यो तपाईँ जानी जानी असत्य ढाँट कुरा बोलेर चाहिँ दुनियाँलाई छलाउन सकिन्छ र?
त्यसले त्यसैले यो यस्तो यस्तो जस्तो तपाईँको चाहिँ के भने
तर खोल भन्दा त यो सरकारले पनि खोल्नु पर्यो नि त। अब कङ्ग्रेस र एमालेको सरकारलाई डर त छैन।
जस्तो यस्तो हो, हामी चाहिँ के भने नेकपा एमाले मूलत म आफूलाई सोध्नुहुन्छ भने एमालेका जति नेताहरू एमाले माथि पनि जुन शीर्षकहरूमाथिको चार्ज लागेको छ क्लियर हुनुपर्छ। चार्ज सधैँभरि बोकेर हिँड्नु पनि हुँदैन। जस्तो दुईटा विषयको म तपाईँलाई उदाहरण दिउँ होइन, पशुपतिको जलरी भन्यो, केपी ओलीको शरीरभरि सुनको माला बनाएर कम्प्युटरमा बनाएर प्रचार गरे, फोटोहरू बनाए, युट्युबतिर हाले, के गरे, सामाजिक सञ्जालमा पोस्ट गरे।
फोटोहरू
मान्छे कति अपराधपूर्ण काम गरे क्या मान्छेले गरे। अनि हो न हो त्यो जलहरी कपै केपी ओली निल्या जसरी प्रचार गरे, त्यस पछाडि सुनको माला लगाएर प्रचार गरे, अनि पछि झिक्यो त्यो, अख्तियार गयो, सबै गयो, सम्भवतः कसी लाउनेहरू पनि गए, सबै गए, नाप जाँच गरे, जोखे, सबै गरे, कैफियत देखिएन, जस्ता तस्तै राखियो।
मालै लगाइदिए सुनको।
केपी ओलीले जलरीको सुन खायो भनेर तपाईँ अहिले भन्न सक्नुहुन्छ? मलाई क्वेसन गर्नुहुन्छ र? तपाईँले गर्न सक्नुहुन्छ? को नागरिकले गर्छ? कोही विपक्षीले गर्छ अहिले? एउटा दृष्टान्त यो। अर्को दृष्टान्त व्हाइट बडी। व्हाइट बडी म एमाले खायो, एमालेको नेताले खायो भनेर प्लेनै चपाको प्लेन निलेका कति कार्टुनहरू बनाएर प्रचार गरे। व्हाइट बडीमाथि छानबिन भयो, अख्तियारले छानबिन गरे, सबै छानबिन गरे। त्यो छानबिन पछि अख्तियारले मुद्दा दायर गर्यो। मुद्दा दायर गर्दा नेपाली काङ्ग्रेसका एकजना नेता आज निलम्बित छ, उनको संसदीय पद निलम्बनको अवस्थामा छ। पूर्व मन्त्री हुनुहुन्थ्यो, म नाम लिन्न, मेरो पनि साथी हो, तर उहाँ निलम्बनमा हुनुहुन्छ। भोलि छानबिन अदालतसम्म अदालतले फैसला गर्दा उहाँ दोषी निर्दोषी के होला, तर आज निलम्बन उहाँ पर्नु भएको छ। एमालेको कोही नेता निलम्बनमा पर्यो? आज व्हाइट बडी भनेर एमाले माथि एट्याक गर्न मिल्छ? हो। यो दुईटा दृष्टान्त दिएपछि म तपाईँलाई के भन्छु, अरू पनि जति पनि दृष्टान्त छ नि, एमाले माथि एमाले यो गर्यो त्यो गर्यो, ओके आऊ सबै छानबिन
च्यालेन्ज छ।
आउनुहोस्। अझ मलाई चाहिँ भन्नुहुन्छ भने एमाले पावरमा भए बेलामा, एमाले सरकारमा भए बेलामा छानबिन गर्न नपरे हुन्थ्यो भन्छु क्या म चाहिँ। किनभने पावरमा बसेर छानबिन गरेर मिलेर खायो नि त भन्न सक्छ क्या। त्यसैले एमालेका कट्टर दुश्मन, एमाले देखि नसने, एमाले सिद्धोस्, एमाले घटोस्, मरिजाओस् भन्ने शक्ति, त्यो शक्ति पावरमा भए बेलामा छानबिन गर।
तपाईँहरूले नै साथ दिएर गृहमन्त्री बनाएका मान्छेले गृहबन्धु र भुटानी शरणार्थी भनेर हिँड्ने,
अब
यसकारण सरकार ढल्यो भन्थे, फाइल खोल्दै थिएँ भन्थे।
त्यही त, अब त्यो चाहिँ के भन्छ होइन, अब दुलोभित्र हात हालेका थियौँ, अब होइन माछा जस्तो के एउटा यसो हात चल्यो होला, अनि त्यस पछाडि ओहो ठुलो माछा थियो मैले त झिक्न पाइनँ भने जस्तो भयो क्या।
तपाईँहरूले कहाँ थाप्या हो नि थाप्न त?
तपाईँको चाहिँ अवसर दिएकै थियो, उहाँलाई सरकारको गृहमन्त्री नै हुनुहुन्थ्यो। त्यसैले छानबिनका आफ्ना सिस्टमहरू हुन्छन्। कोही एउटा मान्छे गृहमन्त्री हुँदा वा नहुँदा छानबिन हुने र नहुने भन्ने विषय पनि उठ्दैन। जुनसुकै कुरा पनि कानुनको दायराभित्रै हुन्छ, छानबिन पनि कानुनकै दायराभित्र हुन्छ। त्यसैले कोही एउटा पात्र हुँदा र नहुँदाले त्यसले छानबिन नेपाल सरकारको खास गरी यो प्रक्रियामा खासै धेरै तात्विक फरक चाहिँ पर्दैन। तर जहाँसम्म तपाईँको चाहिँ उहाँले छानबिन गर्न लाटेका थियौँ, गाह्रो आँटेका थियौँ, त्योभन्दा अगाडि चाहिँ के हेरेर बसेको थियो क्या हाम्रो प्रश्न?
भोलिपल्टै फाइल खोल्दै थिएँ भन्दै हुनुहुन्थ्यो उहाँले।
भोलिपल्टै खोल्दै थियो भन्नुहुन्छ। त्यसैले तपाईँको चाहिँ किन भोलिपल्ट पर्खेर बस्या त? विदिन डे आज क्याबिनेटमा मन्त्री भयो, आजै खोल्नु पर्दैन? हेरे चाहिँ के पर्ख्या चाहिँ केलाई के? आजै गृहमन्त्री भएपछि आजै खोल्या भए हुन्थ्यो नि त। त्यसैले मैले अघि दुईवटा दृष्टान्त सुनाएँ नि तपाईँलाई, यस्तै हुन्छ सबै फाइलमा। एमाले माथि लागेको चार्जमा त्यो अघि दुईवटा जुन उदाहरण सुनाएँ त्यस्तै हुनेवाला छ। अब छानबिन गऱ्यो भने त केही देखिनेवाला छैन, उन्मुक्ति पाउनेवाला छ। बरु छानबिनै गरेन, खोल्नै लागेका थिएँ, छानबिन गर्नै लागेका थिएँ, फलानुले फलानु खायो भन्न त पाइएछ नि त। अहिले अलिअलि मुख बिकाउन त पाएछ नि साथीहरूलाई, यसो मुखको तितो पोख्न त पाइएछ, यसो चोक डबलीमा उभिएर होइन घुमेर के हान्न भन्नेसम्म त पाइया छ नि त बाटोमा, होइन? त्यति त पाइया छ। मिडियाको अगाडि यसो बुमको अगाडि उभिएर अलिक घाँटी फुलाएर चर्को स्वरले बोल्न त पाइया छ। यदि त्यो छानबिन भयो भने त त्यही मैले अघि दिएको दुईवटा उदाहरण जस्तो फुस्सा हुनेवाला छ। एमाले माथि लागेका चार्जहरूमा हामी प्रष्ट छौँ। फेरि पनि म चाहिँ के चाहन्छु भने नेकपा एमाले टोटल सबै दुधले चोखाएको नो चाहिँ एउटा शुद्ध हो त भन्दा अशुद्ध पनि हुन सक्छ। एमालेको कोही मान्छे बदमासी नै गर्यो, कोही मान्छेले केही कुरामा चाहिँ घटलै गरेछ भने त्यो चाहिँ एमाले भए बापत बस्नुपर्छ र पर्दैन नि, गरौँ न छानबिन, बस्नु पर्दैन के? भ्रष्टाचारीको कुनै दल हुँदैन, कुनै रङ हुँदैन, कुनै जात हुँदैन।
तर बचाइन्छ, बचाउन खोज्नुहुन्छ नि तपाईँहरू भन्ने आरोप छ नि त
त्यो त कसलाई होइन कसलाई बचाउनु खोज्यो? म यति उदाहरण को कोलाई के केमा
आफ्ना नेताहरूलाई। जस्तो गिरिबन्धुको फाइल खुल्दै थियो भन्ने कुरा गृहमन्त्रीले गर्नुभयो, भुटानी शरणार्थीको फाइल थप खुल्दै थियो भन्नुभयो,
उहाँले प्रमाणित गरेर त्यही त मैले के देख्छु भने भ्रष्टाचारकै विरोध गर्दै आउनुभयो। अहिले संसदमा भ्रष्टाचार निवारण ऐनको छलफल चलिरहेको छ। यस
हदम्याद राख्नुभयो, तर हट्यो आज।
राख्नुभयो, कहिले कहिले राख्यो? कस्तो तपाईँ फेरि पनि
तपाईँहरूलाई आरोप लगाइरहेको छ नि त।
होइन हो, त्यही त तपाईँ जस्ता पत्रकारहरूलाई समेत पनि भ्रम पारिराखेछ क्या साथीहरूले, होइन?
किनभने मैले थपेँ, किनभने
त्यसैले हतम्याद राखिँदैन थियो र हतम्याद हुँदैन थियो र वास्तवमा त्यसमा केही कुरा छलफल उठ्यो होला, केही मान्यजीहरूले कसैले त प्रसङ्गमा कुरा राख्यो होला, तर तपाईँको चाहिँ हतम्याद राखिँदैन भ्रष्टाचारमा। भ्रष्टाचार मुलुकमाथिको बलात्कार हो, बलात्कार केसमा हतम्याद हुँदैन, यो त प्रष्ट कुरा हो नि। त्यसैले मैले जोड्न कहाँनिर राख्यो?
तर किन राखियो भन्ने कुरा हो कि विधेयकमा त आएको थियो नि त, तर चौतर्फी दबावपछि फिर्ता लिनु पर्यो।
अनि त्यो विधेयक होइन त्यो विधेयक चाहिँ हिजो उहाँहरू सरकारमा हुँदा, बरु अहिले आएपछि हामीले हटायौँ। हिजो उहाँहरू सरकारमा हुँदा पार्लियामेन्टमा दर्ता हुँदाखेरि
तर अहिले उहाँहरूले तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ।
उहाँहरू सरकारमा हुँदाखेरि पार्लियामेन्टमा दर्ता हुन आएको विधेयक, त्यो विधेयक छलफल गरेर अहिले हिजो मात्रै पनि तपाईँको चाहिँ सहमति गऱ्यौँ हदम्याद नराख्ने कुरामा हामीले त्यसको अगुवाई गऱ्यौँ। एउटा कुरा। अर्को कुरा मैले प्रसङ्ग के कोट्याउन आँट्यो भने भ्रष्टाचार निवारण ऐनको दफा 50 मा सम्पत्ति विवरण सम्बन्धी व्यवस्था छ। सार्वजनिक पदमा बस्नेहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनुपर्छ। अनि त्यस दफाको दफा 1, 2, 3 मा त्यो सम्बन्धी व्यवस्थाहरू छ, जरिवाना हुने व्यवस्था छ, छानबिन हुने व्यवस्था छ। अनि उपदफा 4 मा गएपछि चाहिँ बुझाएको सम्पत्ति विवरण गोप्य राखिनेछ। अनि मैले 74 सालमा तपाईँको चाहिँ म आफै हो कानुन मन्त्री थिएँ कि त्यो उपदफा 4लाई संशोधन बुझाएको सम्पत्ति विवरण गोप्य राखिनेछ भन्ने ठाउँमा बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिनेछ भनेर संशोधन गर्न खोजेँ।
सार्वजनिक सार्वजनिक।
मैले संशोधन प्रस्ताव अगाडि बढाएँ, तर विशेष कारणवश मेरो त्यति बेलाको मन्त्रित्वकाल चाहिँ अलि छोटो भयो, होइन, अगाडि बढाउनु पाएँ, निष्कर्षमा पुर्याउन पाइनँ। त्यसपछि थुप्रै सरकारहरू आए, थुप्रै मन्त्रीहरू भए, थुप्रै गृहमन्त्रीहरू भए, थुप्रै कानुन मन्त्रीहरू भए। ठिक छ, बनाएन, त्यसको अगाडि बढाएन। तर आज भ्रष्टाचार निवारण ऐन त छलफलमा छ नि त। त्यो भ्रष्टाचारकै कुरा घाँटी सुक्ने गरी, घाँटीको नसा फुल्ने गरी बोल्ने साथीहरू त्यो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन या संशोधन भनेर संशोधन किन नहालेको? मेरो प्रश्न यहाँनिर के। ठिक छ, हामी त नल्याउने नै भएछौँ, ल मानौँ, उहाँहरू ल्याउनु पर्नेहरूले संशोधन किन नहालेको? पार्लियामेन्टको रोस्ट्रममा उभिएर किन नबोलेको? होइन, मेरो त यहाँनिर प्रश्न हो। जस्तो तपाईँको चाहिँ भ्रष्टाचार मान्छे स्वभावैले बेमानी हुन्छ, बेमान हुन्छ, इमानी मान्छे पाउन गाह्रो छ। मान्छे बेमान हुन्छ, मान्छे ठग हुन्छ, मान्छे बदमास हुन्छ। त्यही भएर त कानुन बन्या हो, त्यही भएर जेल बन्या हो, त्यही भएर पुलिस प्रशासन राखे हो, त्यही भएर अड्डा अदालत न्यायालय सबै बनाएको हो नि त। राम राज्य केही पनि नहुने, मान्छे सबै सदाचारी हुने भने यो सबै केही पनि चाहिँदैन नि त। त्यसैले त यो सबै बनेको हो। त्यसैले त्यो कानुनमा भ्रष्टाचार निवारण ऐनको त्यहाँनिर तपाईँको चाहिँ सबै सार्वजनिक पदमा बसेका सम्पत्ति विवरण सार्वजनिक गर्न त उहाँहरू डराउनुहुन्छ, अनि भ्रष्टाचार अन्त्य गर्छु भने घोक्रो फुकालेर हुन्छ र? जस्तो जति सार्वजनिक पदमा छ, सरकारी कर्मचारीदेखि लिएर मुख्य सचिवसम्म, वडा अध्यक्षदेखि लिएर तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिसम्म, एउटा तपाईँको चाहिँ शाखा अधिकृतदेखि मुख्य सचिवसम्म, एउटा चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि लिएर आइजिपीसम्म, सेनाको चाहिँ कमान्डर इन चिफसम्म, अनि तपाईँको चाहिँ अदालतको तल्लो तहको कर्मचारीदेखि लिएर प्रधान न्यायाधीशसम्म सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँ त।
हो, त्यहाँनिर हुन्छ कि भ्रष्टाचारको कमी, अन्त्य हुँदैन फेरि भ्रष्टाचार कहीँ पनि। चीनमा भ्रष्टाचारमा मृत्युदण्ड छ तैपनि भ्रष्टाचार हुन्छ। त्यसैले मृत्युदण्ड भएको देशमा पनि भ्रष्टाचार चलिरहेको थियो। भ्रष्टाचार कहीँ पनि जिरो हुँदैन, भ्रष्टाचार कमी गर्न सकिन्छ। त्यसैले सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन मात्रै बनायौँ भने पनि भ्रष्टाचार धेरै प्रतिशत न्यून गर्न सकिन्छ, निवारण गर्ने भने नि त्यो न्यून गर्न सकिन्छ। त्यसैले त्यो कुरामा त बोलेको देखिँदैन साथीभाइहरू, होइन, पार्लियामेन्टका समितिहरू पनि बोलेको देखिँदैन। त्यसैले जस्तो तपाईँको चाहिँ अनि अनावश्यक अनर्गल कुरामा प्रचारमा लिएर आएर एमाले यसो गर्न खोज्यो उसो हो। हिजो उहाँहरू सरकारमा हुँदाखेरि त्यो कानुन संसदमा आएको थियो, त्यो कानुनमा ती कुरा उल्लेख भएर आएको थियो, त्यस कारणले चर्चा भयो, छलफल भयो, त्यस कारणले हट्यो। हामी त्यो लगेर पार्लियामेन्टमा जाने पक्षमा थिएनौँ, हट्यो, हटाइन्छ।
तर हट्यो, अब कारवाही हुन्छ।
तपाईँ भ्रष्टाचारमा हदम्याद राख्यो भने हुन्छ के भने, केही कारणले म भ्रष्टाचारी भएँ, भनौँ गरेँ, 5 वर्ष जसरी तसरी टारेँ, त्यसपछि पचाउने, यो त झन् भ्रष्टाचारलाई निवारण होइन, त्यो त बढाउ दिने जस्तो हो नि त हो।
खुलेआम घुम्ने, खुलेआम घुम्ने।
त्यसैले तपाईँको चाहिँ यस्ता चिजहरूमा गम्भीर ढङ्गले छलफल हुन्छ, छलफल पनि भएको हो र कहीँ हाम्रो चाहिँ नेतृत्वले हदम्याद राखेर जाउँ भनेर हामीले भने पनि होइनौँ, हामीले गर्न खोज्या पनि होइन। त्यसैले अब यो तपाईँको चाहिँ उहाँहरूलाई के छ भने आफ्नो कुरा बिकाउनु छ, के कुरा बिकाउनु छ, कुराले नै चिउरा भिजाउन सकिन्छ कि भनेर कोसिस गर्नुभएको छ, तर कुराले चिउरा चाहिँ भिज्दैन।
अब अन्त्यमा कङ्ग्रेस एमालेको समीकरणको सरकारले प्रभावकारी काम गर्छ त्यसो भए?
अहिले चाहिँ हामी मूलत तपाईँको चाहिँ खास गरी नेपाल सरकारले दिने डेलिभरी सेवा, जनतालाई नागरिकलाई दिने सेवा हुन्छ नि, त्यसलाई छिटो छरितो दिने कुरामा प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ। र मेरो त अझ भनाइ छ, टोटल डिजिटलाइज गरौँ, टोटल डिजिटलाइज गरौँ। सरकारले दिने सबै सेवा सेवाग्राही जनता चाहिँ सरकारी अड्डामा आउनु नपरोस्, सेवाग्राहीको घरमा सुविधा पाओस् र त्यो कुरामा हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ र 100% हरेक सरकारी सेवाहरू डिजिटलाइज गरेर घरमा सेवा दिन सकौँ।
घरबाटै सेवा लिन पाउँ,
मान्छे दिनभरि दिनभरि एउटा पासपोर्ट लिन पनि लाइन कुर्नुपर्ने, दिनभरि लाइन कुर्नुपर्ने, पासपोर्ट उसको घरमा पुगे हुँदैन होइन, बरु 2 पैसा बढी लिए भयो नि त, चार्ज लिए भयो। त्यस कारणले नागरिकले तपाईँको चाहिँ हुन त अब हामी नागरिक पनि के भन्छ भने अब सडकको होइन फुटपाथहरूको व्यवस्थापनको कुरा गर्दै गर्दा फ्री पाओस् भन्छ जहाँ पनि होइन, हामी पनि उस्तै छौँ, जे पनि निःशुल्क पाओस्, फ्री पाओस् जस्तो गर्छौँ। तर तब सरकारी सेवा हामीले दिँदाखेरि त्यसलाई चाहिँ नागरिकको घरसम्म पुगोस्, नागरिक आएर लाइन बस्नु नपरोस्, योतर्फ हामी अहिले छलफल पनि चलिरहेछ।
एकै दिन जान्छौँ,
विगतमा केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले नागरिक एप्सको अवधारणा त्यस कारणले लिएर आएका हौँ र त्यो चिजलाई अलि राम्रो एक्टिभेट गरेर हर सेवाहरू, सरकारी सेवा छिटो छरितो ढङ्गले नागरिक कहाँ पुगोस्। र कर्मचारी प्रशासनबाट तपाईँलाई म भन्न चाहन्छु, जस्तो जति पनि फाइलहरू छ नि, हामी कैयौँ अब सबै बेमान त हुँदैनन्, तर कतिपय बेमानीहरू पनि हुन्छन् नि, फाइल चाहिँ राखिदिने आफ्नो टेबलमा, काम नगर्ने, अगाडि नबढाउने, कलम नचोपाउने।
काम नगरिदिने।
त्यसो भएको कारणले अहिले हामी चाहिँ प्रधानमन्त्रीलाई हाम्रो पार्टीको तर्फबाट हामीले के सल्लाह सुझाव दिइरहेको छौँ भने, कुनै पनि कर्मचारीले फाइल आफ्नो टेबलमा आएपछि 24 घन्टा बढी राख्न पाइँदैन, टेबलबाट क्लियर हुनुपर्छ। त्यो फाइलमा सकारात्मक छ, हुन्छ भन्ने छ भने हुन्छ भन्ने सिफारिस गर्छ, हुँदैन भने यो कारणले हुँदैन भने हुँदैन भनेर लेखेर चाहिँ उसले सिफारिस गरेर अगाडि बढाओस्। र यदि उसले हुँदैन भनेर लेखेको कुरा माथिल्लो अड्डामा पुग्दाखेरि हुने भनेर चाहिँ प्रमाणित भयो भने त्यो कर्मचारी कारवाहीमा पर्छ, किनभने हुने कुरालाई पनि हुँदैन भनेर जनतालाई दुःख दियो नि त उसले। त्यसैले महिनौ फाइल रोकेर जनतालाई दुःख दिन पाइँदैन। फाइल हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, क्लियर गर्नुहोस्। हुन्छ भने हुन्छ ढङ्गले अगाडि बढ्छ, हुँदैन भनेर टिप्पणी उठाएको छ र त्यो काम चाहिँ हुने काम रहेछ कानुन अनुसार भन्यो भने त्यो कर्मचारी बिदा हुन्छ। यो नीतिबाट।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। हस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।